दाइहरूलाई धेरै धेरै thank you व्यक्त गर्दछु। आज फेरि पनि हल्दीबारीमा सेकेन्ड टाइम आएको छु। म लगभग 2 इयर्स जस्तो भयो होला म आएको थिएँ एकचोटि। हल्दीबारी भन्ने नाम मैले पहिल्यै सुनिसकेको, म आइसकेको छु यहाँ होइन। सो यो मेरो सेकेन्ड टाइम हो, एकदमै खुसी छु आज यस्तै उपस्थिति तपाईँहरूले जनाउनु भएको छ। Thank you so much, मेरो लागि यति धेरै माया लिएर आउनु भएको छ। Thank you Haldibari. हजुरहरू अब नाच्न चाहनुहुन्छ? ओके, हामीले नाच्नु अगाडि दुई लाइन गीत गाउँ, किनभने हामी यहाँ साउन्ड चेक पनि गरिसक्छौँ त्यो बेलासम्म है। सो मोनिटरमा ठिक छ, आउटपुटमा अलिकति लाउड गरिदिनुहोस् है, थोरै इको बढाइदिनु होला। ओके हजुर, ओके दुई लाइन गाउँ है त सबैजना मिलेर पहिला ल। तिमीले बाटो फेऱ्यौ अरे 2 पनि आइसकेको छ धेरै महिना अगाडि। सो त्यो विदाउट ट्र्याक गाउँ हामी सबैजना मिलेर। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ रे, अर्कैलाई हेर्यौ रे। सो यो गीतको पनि लिरिक्स लेख्नु भएको छ दर्पण राईज्यूले र यसलाई चाहिँ कम्पोज गर्नुभएको छ विक्रम राईज्यूले। ओके,
कसरी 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 कसरी।
thank you so much. हाम्रो नानीहरू नाच्न चाहनुहुन्छ भने उता अगाडि लगेर राख्नुहोस् न ल, अगाडि नाच्नुहुन्छ, मैले पनि देख्न सक्छु, रमाइलो हुन्छ। मैले पुरा यो फ्यानै बोकेर आएको छु कि यहाँको गर्मी थाहा छ नि त मलाई। So anyways, thank you so much सबैजनालाई, एकदम रमाइलो भइरहेको छ। सो अझै अझै तर अझै पनि तपाईँहरू म सँगसँगै अझै धेरै गाइसक्नु भएको छैन, 100% आएको छैन, भर्खर भर्खर 40% पुगेको छ। सो म आशा गर्छु सबैजना मसँगै गाउनुहुन्छ। सो अहिलेको लागि फेरि पनि विदाउट ट्र्याक गाउन चाहन्छु सँगै दुई लाइन। हस् दाइ हस्, तपाईँ एकदम एक्साइटेड हुनुहुन्छ, डान्स गर्नुपर्छ ल एकछिनमा है। ओके, कसरी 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 जुन झैँ राम्री तिमीलाई बनाउन के भने, शरमै लाग्छ आँखा जो भाइ बोल्नु कसरी, कति माया गर्छु हल्दीबारीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कसरी कसरी कसरी। अगाडि धेरै ठाउँ खाली छ, सो सबैजना डान्स गर्नुभयो हुन्छ है, त्यहाँनिर नाच्न चाहनुहुन्छ भने। सो ओके, अहिलेको लागि ट्र्याक नम्बर 5 प्ले गरिदिनुहोस् न। मजाले एनर्जीसँग तपाईँहरूले गाइरहनु भएको छ। यस्तो गर्मी मौसममा हावा चल्यो, सिरिरी त छ, तर गीतको अनुसार हावा त आइरहेको छैन। तर यो असारे महिना सिमसिम पानी मात्र होइन, हावा हुन्टेरी वर्षा नै हुने यो टाइम हो। तर यस्तो बेलामा पनि तपाईँहरू कति एक्टिभ है। हिजो थियो मेरो सो यहाँ, तर पानी परेर हावा आएर मौसम अहिले राम्रो छैन, सो त्यही भएर आज सिफ्ट भएको छ। सो त्यही पनि तपाईँहरूले यति धेरै उपस्थिति जनाउनु भएको छ, धेरै धेरै माया लिएर आउनु भएको छ, साह्रै म एकदमै ह्याप्पी छु। हल्दीबारीमा फेरि पनि सेकेन्ड टाइम आउन पाएको छु, तपाईँहरूसँग रमाइलो गर्ने यो मौका पाएको छु। Thank you so much हाम्रो दाईहरू सम्पूर्णलाई धेरै धेरै thank you. So without track त गाउनै पर्छ सबैजना मिलेर होइन है, सँगसँगै गाउँदा अझै रमाइलो हुन्छ नि त्यो होइन? ओके ल, हामी गाउँ है त सँगै। दारी फुले बैसैमा दुई दिन गाउँमा बस्दैन, दारी फुले बैसैमा दुई दिन गाउँमा बस्दैन, 3 वर्षमा एक महिना नि क्यारे होला यस्तासँग, भइगयो भइगयो तिमीसँग, सो मसँग पिरिम लाउने कि नलाउने? Thank you, thank you so much. एकदमै लभली हल्दीबारी झापा मेरो एकदम फेभरेट ठाउँ नै रहेको छ। झापा त मेरो अल टाइम फेभरेट ठाउँ हो होइन। यहाँको मान्छेहरू उत्तिकै राम्रो, उत्तिकै कुल, उत्तिकै ह्यान्डसम, प्रिटी, क्युट, ब्युटिफुल, मनको पनि उत्तिकै राम्रो, फ्रेन्डली होइन सबैजना। So I love Jhapa, I love Haldibari. Thank you so much, thank you so much. हामी सबैजनालाई चोखो माया चाहिन्छ, चोखो माया बिना हुँदैन, संसार टिक्दैन होइन। सो अभियसली हामी आफूले चोखो माया पाउनको लागि अरूलाई पनि चोखो माया दिन जरुरी छ कि कसो हो? हो नि है। सो कसैलाई धोका दिनु भएन, चिट गर्नु भएन है, एकदम चोखो माया गर्नु पर्यो। अहिलेको जमानामा एकदमै गाह्रो छ चोखो माया पाउनलाई, तर हामीले अभियसली गऱ्यो भने हामीले पनि पाउँछ चोखो माया। सो आफू चाहिँ पहिला लोयल हुन जरुरी छ। गीतको श्रेय म हाम्रो आदरणीय दादा बसन्त सापकोटालाई दिन चाहन्छु। उहाँको कम्पोजमा रहेको थियो एन्ड कार्टुन्स क्रुले प्ले गर्नुभएको थियो। एकदमै माया गरिदिनु भएको छ यो गीतलाई पनि। Thank you so much. तपाईँहरूको यति धेरै माया पाएर आज म यहाँसम्म आउन सफल भएको छु। सो अझै पनि किप सपोर्टिङ, किप लभिङ है, यसरी नै। Thank you so much. अहिलेको लागि हामी फेरि अर्को विदाउट ट्र्याक नै गाउँ, दुई दुई लाइन गाउँदै जानुपर्छ, सँगसँगै गाउँदा अझै रमाइलो हुन्छ होइन। सो हल्दीबारी कतिको रमाइलो भइरहेछ? तर तपाईँहरू अलिक अँध्यारोमा पर्नुभयो कि है, लाइट त्यतातिर फर्काउन पाएदेखि कस्तो रमाइलो हुन्थ्यो। ओके, एनिवेज, यो मलाई तारले पनि अलिकति अप्ठ्यारो गरिरहेछ, यो तारलाई तानेको तानै गर्नु परिरहेछ। एनिवेज, ओके, अर्को सङ जाउँ हामी विदाउट ट्र्याक। पिरतीको मिठो तिर्सना सकिँदैन चट्ट बिर्सना, पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है, पिरतीको मिठो तिर्सना। रिटिङ रिटिङ नबजाउ बिनायो, रिटिङ रिटिङ नबजाउ बिनायो, बिनायोले साइला दाई आइया आकाका साइला दाई रेडी हुनुहुन्छ? Okay. I love you too, love you too. Haldibari, हल्दीबारीको विशेषता के हो? हल्दी भनेको त हल्दी भनेको भारतीय भाषामा चाहिँ बेसार भन्छ है, हल्दी त्यसलाई भन्छ, तर नेपाली भाषामा त होइन होला है। हल्दीबारीको विशेषता के होला थाहा छैन? चिया, चिया। ओके, हल्दीबारीको विशेषता चिया रे। वाह, म लिएर जान्छु चिया भोलि यहाँबाट। एनिवेज, यहाँको विशेष गरी विशेषता चाहिँ तपाईँहरूको यति धेरै माया हो कि मेरो लागि। Thank you so much, यति धेरै माया लिएर आउनुभएको छ। म यो thank you मात्र भन्न सक्दिनँ, म thank you भन्दा अझै धेरै कुराहरू यदि छ भने म तपाईँहरू सम्पूर्णलाई सबै दिन चाहन्छु। Thank you भन्दा यदि अझै त्योभन्दा बेसी पनि कुरा छ भने चाहिँ, किनभने म एकदमै खुसी छु आज तपाईँहरूको ठाउँमा आएर। गर्मी गर्मी मौसम छ तैपनि केही छैन, म यसलाई शीतलै फिल गर्छु। तपाईँहरूको मायाले मलाई शीतल फिल गराइरहेको छ। हातमा मैले फ्यान पनि बोकेको छु। एनिवेज, यो फ्यानभन्दा पनि तपाईँहरू जस्तो फ्यान्सले चाहिँ मलाई अझै धेरै शीतलता दिन्छ होइन। So thank you so much यो मायाको लागि। फेरि पनि ओके, यतापट्ट कुनाबाट कुटुमा कुटु भनिरहनु भएको थियो। सो विदाउट ट्र्याक गाउन चाहन्छु म। यता एकदम राम्रो छ, यता पनि ठिक छ, यता अलिकति लुक्नु भएको छ। सो यताबाट अघि एकजना बोलिसक्नु भएको छ, अब सबैजना बोल्नुहुन्छ भन्ने आशा गरेँ। सबैजना सँगै गाउँ है त ल। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, हेर्दामा जिउ ज्यान खै लाग्दो, इमान्दारी केटोलाई खैनी चुरोट खान्छ कि दाँतै कालो छ हजुर, दिदीको मगनी भइसक्यो मेरै पालो छ। यहाँ कतिजना स्टुडेन्ट्स हुनुहुन्छ? स्टुडेन्ट्स, विद्यार्थी हौ। पहिला पढ्ने, आफ्नो करियर बनाउने, अनि त्यस पछाडि मात्रै पालो खोज्ने ल।
Okay, anyways, thank you so much सबैजनालाई, सानसाना भाइ बहिनीदेखि लिएर ठुलो ठुलो सिनियर दिदी दाईहरू, अङ्कल आन्टीहरू सबैजना आउनु भएको छ, आमा बुबाहरू, साथी दौतरीहरू पनि आउनुभएको छ। सबैलाई एकमुष्टमा धेरै धेरै धन्यवाद दिँदै अर्को ट्र्याक जान चाहन्छु म। कस्तो भइरहेछ? रमाइलो भइरहेछ है? सँगसँगै एकदमै धेरै गर्मी पनि बढिसक्यो। एनिवेज, म चाहिँ एकदमै चिसो ठाउँमा हुर्केको मान्छे, चिसो ठाउँमा जन्मेको मान्छे। मेरो परिचय दिनु पर्दाखेरि म दार्जिलिङको खरसाङ भन्ने एउटा सानो, खरसाङदेखि अलिकति तल एउटा बाँसघारी भन्ने ठाउँ छ, त्यहाँ जन्मेको थिएँ। एकदमै चिसो ठाउँ, डिसेम्बरमा जन्मेको, म गर्मी सहनै सक्दिनँ, हेर्नु मलाई एकदम गाह्रो भइसक्यो। तैपनि केही छैन, तपाईँहरूले सबैजनाले यति धेरै साथ दिइरहनु भएको छ, म एकदमै खुसी छु। र फेरि पनि विदाउट ट्र्याक अभियसली तपाईँहरूसँग दुई लाइन गाउन चाहन्छु म। सबैजना रेडी हुनुहुन्छ? गाउनुहुन्छ? ओके, अझै जोस, अझै पनि ल, अझै लगभग 60-70% जस्तो त पुगिसक्यो, अब 100% पुग्न बाँकी छ है तपाईँहरूको जोस। या, ओके। बिरको मल्लाको चिनीमा, टाढाबारीको सुन्तोला, बिरको मल्लाको चिनीमा, डाँडाबारीको सुन्तोला, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, हजुर। दिदीको मगनी भइसक्यो। ओके, मेरो पनि पालो छ।